पछिल्लो 24 घण्टामा नेपालमा थप 332 जनामा कोरोना संक्रमण पुष्टि। केन्द्रीय प्रयोगशालाले खानेयोग्य भनेको 72,000 किलो चिनी खाल्डोमा पुरियो। कर्णालीमा प्रचण्डको निर्देशन, लाखौं महिला सडकमा उतार्ने मोर्चा बनाउनुस्, गगन थापालाई महेश बस्नेतको जवाफ। कांग्रेसले प्रधानमन्त्रीलाई च्यालेन्ज गर्न सुहाउँदैन। नेप्से परिसूचकमा सामान्य वृद्धि, कारोबार रकम घट्यो। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने आन्तरिक उडान 4 दिन प्रभावित भयो। प्रधानमन्त्रीलाई गगन थापाको चुनौती, 3 वर्षमा के के भए संसदमा बहस गरौं। बाढी पहिरोमा परेका पुनर्निर्माणका लागि 50 करोड दिने सरकारको निर्णय। भारतले किन ढिला गर्यो बाँकी खोप दिन, यसबारे पुरै जानकारी। एमाले प्रवेश गरेका 4 मन्त्रीको सांसद पद खारेज गरियो। मासु पसलमा झिङ्गा भन्केको र फोहोर पाइए कारवाही गरिने। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्चमा परेको रिटमा सुनवाई नहुने। कतारमा कोरोनाको असर, 50% कामदारलाई मात्रै काममा लगाउन पाइने। नयाँ सरकार बनाउन संख्या सुनिश्चित भएको छैन भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। बालबालिकामा कोरोनाको नयाँ भेरिएन्ट संक्रमणको आशंका, बीचका जात्रा नरोक्न सर्वोच्चले दियो अन्तरिम आदेश। जनस्वास्थ्य मापदण्ड नअपनाए देश लकडाउनतर्फ जान्छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। लकडाउन सम्बन्धी सरकारले यति ठूलो निर्णय गर्यो। स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीले बिरामीलाई दुर्व्यवहार गरे सरकारले कारवाही गर्ने। लक्ष्मीको हत्यामा संलग्नको बयान, बलात्कार प्रयास गर्दा हल्ला हुने डरले मारे। अस्पतालमा लापरवाही भए यी नम्बरमा फोन गरौं, यसबारे सम्पूर्ण जानकारी। नयाँ सरकार गठनबारे छलफल गर्न शेरबहादुर देउवाले बोलाए 3 दलको बैठक। सुनको मूल्य तोलामा 1000ले बढ्यो, प्रति तोला 89,000मा पाइने। म्यानमारमा सुरक्षाकर्मीबाट मारिनेको संख्या 580 नाग्यो। काठमाडौँ सहित मुलुकभर वायु प्रदूषणमा केही सुधार। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। दाल, चामल, तरकारी, तेलको मूल्य घट्यो कि बढ्यो त? यसबारे पुरै जानकारी आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 332 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 4006 जनामा गरिएको परीक्षणमा 332 जना संक्रमित भेटिएका हुन्। थपिएका मध्ये काठमाडौँ जिल्लामा 139, ललितपुरमा 38, भक्तपुरमा 22 जना रहेका छन्। यो सँगै नेपालमा हालसम्म 2,69,100 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 2,73,608 जना निको भएका छन्। त्यसैगरी 2,554 जना आइसोलेसनमा रहेका छन् भने कोरोना भाइरसका संक्रमणका कारण 3,038 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट कसैको पनि मृत्यु भने भएको छैन। हालसम्म 18,06,226 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। त्यसैगरी दर्शकवृन्द, आन्तरिक माग बढेको कारण देखाउँदै सम्झौता भइसकेको 10 लाख खोप नेपाललाई उपलब्ध गराउन भारतले ढिलाइ गरेको छ। यस अगाडि भारतले अफ्रिकाको पहिलो साताभित्र खोप उपलब्ध गराउने आश्वासन दिएको थियो, तर कोरोना संक्रमितको संख्या वात्तै बढेको कारण देखाउँदै आन्तरिक माग पूरा गर्ने आफूहरूको प्राथमिकता रहेको जानकारी दिएको छ। सरकारी अधिकारीहरूका अनुसार भारतले आफूले खोप निर्यातमा कुनै पनि खालको प्रतिबन्ध नलगाएको तर प्राथमिकता आन्तरिक माग रहेको जानकारी गराएको हो। यसै कारण भारतले बाँकी खोप दिन ढिलाइ गरिरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य संस्था वा स्वास्थ्यकर्मीले बिरामीलाई दुर्व्यवहार गरेको वा आवश्यक सहयोग नगरे स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कारवाही गर्ने भएको छ। सेवा प्रदायकबाट कुनै पनि त्रुटि भए स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बर 1133मा फोन गरी बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सम्पर्क गर्न अनुरोध गरेको छ। तपाई बिरामी हुनुहुन्छ वा तपाईको घरको कुनै सदस्य बिरामी हुनुहुन्छ भने उक्त बिरामीलाई दुर्व्यवहार गरिएको छ भने तपाईहरूले यो नम्बरमा फोन गरेर स्वास्थ्य मन्त्रालयलाई बताउन सक्नुहुनेछ र स्वास्थ्य मन्त्रालयले कारवाही गर्ने बताएको छ। बिहिबार जारी गरिएको सूचनामा लेखिएको छ, प्राप्त गुनासाहरूप्रति मन्त्रालयले गम्भीर रूपमा लिएर समन्वय गरी गुणस्तरीय सेवा प्रदान गर्छ। सम्बन्धित निकायहरूको समन्वयमा छानबिन गरी सेवा प्रदायक व्यक्ति वा संस्था दोषी पाइएमा प्रचलित नियमअनुसार कारवाही गरिन्छ। दर्शकवृन्द, विशेष गरी स्वास्थ्य संस्था र स्वास्थ्यकर्मीले बिरामीलाई दुर्व्यवहार गरे सरकारले कारवाही गर्ने भएको छ भने हामीले बताएको यो नम्बरमा तपाईले कल गर्नुभयो भने स्वास्थ्य मन्त्रालयले उनीहरूलाई कारवाही गर्ने बताएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा वायु प्रदूषणको अति हानिकारक अवस्थाबाट केही सुधार देखिएको छ। वायु प्रदूषणको अवस्था मापन गर्ने AQI 300 भन्दा धेरै माथि भएमा हानिकारक मानिन्छ। अति हानिकारक अवस्थाबाट सुधार भएर अति अस्वस्थ अवस्थामा झरेको वातावरण विभागले जनाएको छ। 200 भन्दा धेरै AQI भएमा त्यसलाई अति अस्वस्थ अवस्था मान्ने गरिन्छ। आज बिहान नेपालको AQI 234 मापन गरिएको छ भने वायु प्रदूषण कम हुँदै गएको भए पनि प्रदूषणमा विश्वको सूचीमा पहिलो नम्बरमा भने कायमै रहेको छ। काठमाडौँ विश्वकै प्रदूषित शहरमा पहिलो नम्बरमा सूचीकृत भइरहँदा भारतको नयाँ दिल्ली दोस्रो स्थानमा रहेको छ भने यस्तै चीनको सिनियाङ तेस्रो, साउदी अरेबियाको रियाद चौथो र पाकिस्तानको कराची पाँचौं स्थानमा रहेको छ भने यो क्रम भने छिनछिनमा परिवर्तन भइरहन्छ। दर्शकबन्धु, विशेष गरी काठमाडौँ सहित मुलुकभर वायु प्रदूषणमा केही सुधार देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। अत्याधिक मूल्य वृद्धिका कारण उपभोक्ता खर्च धान्नै नसक्ने अवस्थामा पुगेका छन्। कोभिड-19 महामारीका कारण आयस्रोत गुमेर कमजोर बनेको क्रय शक्तिबीच नेपाली भान्सा अचाक्ली महँगिएको छ। भटमास, सनफ्लावरको तेलसँगै चामल, केराउ, हरियो तरकारी, कुखुराको मासु, खाना पकाउने ग्यासको भाउ उच्च परिणाममा बढेको छ। यस्तै पेट्रोल र डिजेलको मूल्य पटक पटक बढेको छ। गत वर्ष चैतको तुलनामा यसपटक मुख्य गरी हरियो तरकारीको मूल्य निकै बढेको छ। कालीमाटी तरकारी तथा फलफूल विकास समितिका अनुसार काउली, घिरौला, घिउसिमी, भान्टा, लौका लगायत हरियो तरकारीको मूल्य वृद्धि भएको छ। प्याज र आलु भने केही सस्तिएका छन्। किसानले पर्याप्त परिणाममा खेती नगरेकाले उत्पादनमा कमी आई हरियो तरकारीको मूल्य वृद्धि भएको नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष खेमप्रसाद घिमिरेले बताएका छन्। दर्शकवृन्द, विशेष गरी दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका 4 जना मन्त्री प्रतिनिधि सभा सदस्य सांसद पदबाट पदमुक्त भएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले अर्घाखाँचीका टोपबहादुर रायमाझी, कैलाली 4का लेखराज भट्ट, रौतहट 3का प्रभु शाह र कैलाली 3का गौरीशंकर चौधरीको सांसद पद रिक्त हुने जानकारी गराएका हुन्। माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसद सचिवालयलाई पत्र पठाएर पार्टी परित्याग गरेको 4 सांसदलाई कारवाही गरेको जानकारी दिएका थिए। राजनैतिक दल सम्बन्धी ऐन अनुसार दल परित्याग गरेका सांसद पदमुक्त हुन्छन्। सांसद पदबाट पदमुक्त भएका 4 जना मन्त्री रहेका छन्। संसदविद टीकाराम भट्टराईका अनुसार प्रतिनिधि सभा सदस्य नहुने बित्तिकै पद रिक्त हुन्छ। उहाँहरूलाई पदमा कायमै राख्ने हो भने पुनः नियुक्ति गर्नुपर्छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी एमाले प्रवेश गरेका यी 4 मन्त्रीको सांसद पद खारेज गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा कोभिड संक्रमितको संख्या बढेकोतर्फ औल्याउँदै सर्वसाधारण नागरिकले सावधानी नअपनाए लकडाउन गर्नुपर्ने अवस्था आउने संकेत गरेका छन्। हाम्रो जनजीवनलाई ठप्प नपारौँ, बाध्य भए ठप्प पार्ने अवस्था आउन सक्छ। हामीले सावधानी अपनाउनु पर्छ र अहिलेदेखि सावधानी अपनाउनै पर्छ। बिहिबार चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभामा प्रधानमन्त्री ओलीले सामाजिक दूरी कायम गर्नुपर्छ, मास्क लगाएर हाम्रो जीवनमा कोभिडलाई आउन दिने अवसर दिनु हुँदैन भन्दै बताएका छन्। नागरिक आफै सचेत नभए कोभिडबाट सुरक्षित हुन नसक्ने प्रधानमन्त्री ओलीले बताएका छन्। खोपले पनि 100% सुरक्षित राख्न नसक्ने उनको दावी रहेको छ। मुख्य कुरा सरसफाईमा ध्यान दिन उनले आग्रह गरे। एकैपटक कोभिड भाइरस भित्र छिर्दैन, नाकबाट बस्छ र त्यहाँबाट भित्र छिर्छ। कोभिडका बिरामीलाई निशुल्क उपचार गरिएको प्रधानमन्त्री ओलीको भनाइ समेत रहेको छ। परीक्षणदेखि खोप लगाउने काम समेत निशुल्क गरिएको उनले बताएका छन् भने कोभिडलाई सरकारले लखेट्नुपर्छ भन्दै उनको भनाइरहेको छ। कोरोनाले पर्यटन क्षेत्रमा सबैभन्दा बढी असर गरेको ओलीले सुनाएका छन्। अन्य देशको तुलनामा नेपालको अर्थतन्त्रमा कम असर परेको उनको दावी रहेको छ भने निजी क्षेत्रसँग सरकारसँगै बढ्ने पनि उनले बताएका छन्। उनले भनेका छन्, उद्योग व्यापार तथा व्यवसायको क्षेत्रमा निजी क्षेत्रसँग साझेदारी गरी अगाडि बढ्छौं। दर्शकवृन्द, विशेष गरी जनस्वास्थ्य मापदण्ड नअपनाए देश लकडाउनतर्फ जान्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यालय जाने उमेरका बालबालिकाहरूमा समेत कोभिड-19 को युके भेरिएन्टसँग मिल्दोजुल्दो संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का प्रमुख डाक्टर कृष्ण पौडेलका अनुसार बालबालिका र 50 वर्षभन्दा कम उमेरका मानिसहरूमा देखिएको संक्रमण युके भेरिएन्टसँग मिल्दोजुल्दो रहेको पाइएको हो। यद्यपि यसलाई प्रमाणित गर्न गर्नुपर्ने जिन सिक्वेन्सिङ नेपालमा हुँदैन। पौडेलका अनुसार पछिल्लो समय भेटिएका केही संक्रमितहरूमा यस जिन देखिएकाले नयाँ भेरिएन्ट हुन सक्ने आशंका गरिएको हो। हामीसँग त्यति ठूलो तथ्याङ्क त छैन, तर हामीले गरेको स्याम्पलिङमा बालबालिका यस जिन देखिएको छैन। डाक्टर पौडेलले भने बालबालिकाहरूलाई संक्रमणबाट जोगाउन शिक्षण संस्थाहरूमा जनस्वास्थ्यको मापदण्ड पालना गर्न भनेका हौं भन्दै उनले बताएका छन्। अहिलेसम्म कोरोना भाइरसका 3 भेरिएन्ट पाइएको छ भने बेलायती, अफ्रिका र ब्राजिलमा 3 भेरिएन्ट पाइएको छ। तिनै भेरिएन्ट छिमेकी मुलुक भारतमा पनि भेटिएको छ। नेपालमा भने युके भेरिएन्ट मात्र पुष्टि भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। म्यानमारमा जारी प्रदर्शनमा सैन्य सरकारको दमनबाट ज्यान गुमाउनेको संख्या 580 जना नागेको छ। बुधबार एकै दिन 13 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 580 नागेको समाचार संस्था रोइटर्सले जनाएको छ। अहिलेसम्म ज्यान गुमाउनेहरूमा धेरैजसो युवा अवस्थाका मानिस रहेका राष्ट्रिय संघीय मानव अधिकार आयोगले जनाएको छ। संयुक्त राष्ट्रसंघ महासचिवको कार्यालयले विज्ञप्ति निकालेर सैन्य सरकारले हिरासतमा रहेका नागरिकको समेत हत्या गरेको र प्रदर्शनकारीमाथि चर्को दमन गरेर क्रूर रूप देखाएको बताएको छ। सैन्य सरकारले हिंसालाई अझ बढाउँदै लगेको पनि विज्ञप्तिमा भनिएको छ। सेनाले दमन गरे पनि म्यानमारमा सैन्यको विरोध हुन र सरकारले प्रदर्शनकारीको हत्या गर्न भने छाडेको छैन। हिंसा चर्किएपछि म्यानमारमा कैयौं नागरिक छिमेकी देश थाइल्याण्ड गएका छन् भने धेरै मानिस घर छाडेर ओडारमा बस्न बाध्य भएका छन्।
म्यानमारमा गएको फेब्रुअरी 1 मा सेनाले कु गर्दै आङसान सुकी लगायतका नेताहरूलाई हिरासतमा लिँदै सत्ता हातमा लिएपछि त्यसको विरोध प्रदर्शन भइरहेको छ। दर्शकवृन्द, विशेष गरी म्यानमारमा सुरक्षाकर्मीबाट मारिनेको संख्या 580 नागेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। स्थानीय बजारमा सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 1000ले बढेर 89,000मा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुनको तोलामा 88,000मा कारोबार भएको थियो। त्यस्तै आज तेजाबे सुनको मूल्य प्रति तोला 88,550 रहेको छ। त्यसैगरी आज चाँदीको मूल्य वृद्धि भएर प्रति तोला 1260मा कारोबार भइरहेको महासंघले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार बनाउन संख्या सुनिश्चित भइ नसकेको बताएका छन्। संख्या निश्चित भए आफू प्रधानमन्त्री बन्नबाट नभाग्ने उनले बताएका छन् भने चाहेर मात्रै प्रधानमन्त्री हुँदैन, त्यसका लागि संख्या चाहिन्छ। बुधबार झापाको बुद्ध शान्ति गाउँपालिकामा निर्मित शहीद यामबहादुर आचार्यको शालिग अनावरण कार्यक्रममा देउवाले भने संख्या निश्चित हुनु पर्यो। उनले अघि भने संख्या निश्चित पाएको खण्डमा पुनः धोका नहुने किसिमको हुनु पर्यो, हामी भाग्ने कुरा छैन भन्दै उनले बताएका छन्। नेपाली कांग्रेस कमिटिले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र आफै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय समेत गरिसकेको छ। त्यसैगरी दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नयाँ सरकार गठनका लागि सहमति जुटाउन तीन दलको बैठक समेत बोलाएका छन्। पार्टी केन्द्रीय कार्य समितिले नयाँ सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको एक सातापछि कांग्रेस देउबा, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको बैठक बोलाएका हुन्। देउबा निवास बुढा नीलकण्ठमा आज शुक्रबार अपराह्न 3 बजे बस्ने गरी बैठक बोलाइएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मौसम प्रतिकूल भएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक उडान 4 दिन प्रभावित भएको छ। धुवाँ र वायु प्रदूषणका कारण भिजिबिलिटी कम भएपछि आन्तरिक उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले केही आन्तरिक उडान रद्द भएको बताएका छन् भने यान्त्रिक पद्धति आइएफआरबाट रात्रिकालीन उडानयोग्य विमानस्थल उडान गरिए पनि पोखरा, जनकपुर, सिन्धा लगायत गन्तव्यको उडान प्रभावित भएको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित भइरहेको छ। दर्शकवृन्द, विशेष गरी मौसम खराबीले 4 दिन आन्तरिक उडान प्रभावित भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं महिला एकैपटक सडकमा उत्रने गरी तयारी गर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। बिहिबार सुर्खेतको विराटनगरमा आयोजित पार्टी निकट अखिल नेपाल महिला संघ कर्णाली प्रदेशको भेलामा उनले महिलाको शक्तिशाली संगठन बनाउनु पर्ने बताएका छन्। कर्णालीमा प्रत्येक वडा टोल सबैतिर संगठनको सञ्चालन निर्माण गर्नुहोस् र जरुरी पर्दा एकैचोटि लाखौं महिलाहरू सडकमा निक्लिन सक्ने गरी मोर्चा बनाउनुहोस् भन्दै उनले बताएका छन्। प्रचण्डले अघि भने महिलामाथि हुने सबै खाले हिंसा, ज्यादती, असमानता र महिलालाई हेप्ने प्रवृत्तिका विरुद्ध सामूहिक रूपमा एउटा आन्दोलन छेड्नुहोस् भन्दै उनले बताएका हुन्। महिलाहरूले अब संघर्ष, उत्पादन र संगठन निर्माणको अभियानलाई एकसाथ उठाउनु पर्ने उनको भनाइरहेको छ भने प्रचण्डले अब जनयुद्ध र जनआन्दोलनमा इमान्दारीका साथ लागेका महिला नेता कार्यकर्तालाई भूमिका दिने पनि प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, विशेष गरी लाखौं महिला सडकमा उतार्ने मोर्चा बनाउनुहोस् भन्दै कर्णालीमा प्रचण्डले निर्देशन दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमाझ एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। कतारमा कोरोना भाइरस संक्रमण रोक्नका लागि सरकारी तथा निजी क्षेत्रका 50% कामदारलाई मात्रै काममा लगाउन पाइने भएको छ। कतार सरकारले शुक्रबारदेखि कामको चाप अनुसार 50%लाई घरबाटै काममा लगाउन पर्ने निर्णय गरेको हो। कतारमा कोरोना संक्रमित र मृत्यु हुनेको संख्या बढेसँगै यहाँको सरकारले विभिन्न क्षेत्रमा थप प्रतिबन्ध लगाउने निर्णय गरेको छ। कतार सरकारले सरकारी र निजी क्षेत्रका कर्मचारी तथा कामदारहरू 5 जना भन्दा बढी बैठकहरूमा भाग लिन नपाउने, कतारमा रहेका सबै नागरिकहरूले कुनै पनि कारणले घर छोड्दा अनिवार्य मास्क लगाउनु पर्ने निर्णय कतार सरकारले गरेको छ। दर्शकवृन्द, विशेष गरी कतारमा कोरोनाको असरले 50% कामदारलाई मात्रै काममा लगाउन पाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले भक्तपुरमा मनाइने बिसका जात्रा नरोक्न अन्तरिम आदेश दिएको छ। जिल्ला प्रशासन कार्यालयले कोरोना संक्रमण बढेको भन्दै जात्रा रोक्न निर्णय गरेपछि सर्वोच्चमा रिट परेको थियो। त्यसमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। बुधबार नै भक्तपुर नगरपालिकाले स्वास्थ्य मापदण्ड पालना गर्दै जात्रा मनाउने निर्णय गरेको छ। त्यसअघि सांसद प्रेम सुवाल र नगरपालिका जनप्रतिनिधि लगायतको टोलीले प्रमुख जिल्ला अधिकारीलाई भेटेर जात्रा रोक्ने निर्णय सच्याउन आग्रह गरेको थियो। यसमा प्रजीय सकारात्मक भए पनि निकास दिन जति ढिलो हुन्छ समस्या झन जटिल हुन सक्ने भन्दै नगरपालिकाले जात्रासँग सरोकार राख्नेहरूसँग बैठक राखेर 5 बुँदे निर्णय गरेको छ। भैरवनाथको रथ तान्ने, लिङ्गो उभ्याउने र जात्रा ढाल्ने कोभिड-19 को जोखिमलाई ध्यानमा राखेर स्वास्थ्य मापदण्ड अपनाई सभ्य र शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने बैठकले निर्णय गरेको छ। दर्शकवृन्द, विशेष गरी बिसका जात्रा नरोक्ने सर्वोच्चले अन्तरिम आदेश दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन परमादेश गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई नहुने भएको छ। प्रधानमन्त्री ओलीको दल नेकपा विभाजित भएपछि उनले विश्वासको मत लिनुपर्ने भन्दै अधिवक्ता अमिता गौतम पौडेल र कीर्तिनाथ शर्मा पौडेलले दिएको रिट सर्वोच्चका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले चैत्र 24 गते दरपीठ गरिदिएका थिए। उक्त दरपीठ विरुद्ध भएको निवेदनमाथि बिहिबार भएको सुनवाईमा न्यायाधीश बमन कुमार श्रेष्ठको इजलासले दरपार्टीको आदेशलाई नै सदर गरिदिएका हुन्। उक्त मुद्दामा सर्वोच्चमा सुनवाई नहुने सर्वोच्चका एक अधिकारीले जानकारी दिएका छन्। बिहिबार भएको सुनवाईमा अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले सर्वोच्चको 23 फागुनको फैसलाबाट प्रधानमन्त्री ओलीको दल नेकपा विभाजित भएकाले संविधानको धारा 100 को 2 अनुसार उनले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने बताएका थिए। दर्शकबन्धु, विशेष गरी प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्चमा परेको रिटमा सुनवाई नहुने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भक्तपुरका अधिकांश मासु पसलमा झिङ्गा भन्केको फोहोर र मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। भक्तपुर नगरपालिकाले बिहिबार गरेको मासु पसल अनुगमनमा अधिकांश पसलमा झिङ्गा भन्किएका फोहोर र मापदण्ड विपरीतका सञ्चालन भइरहेको पाइएको हो। भक्तपुर नगरपालिकाले यसअघि गरेको मासु पसल अनुगमनमा यस्तै अवस्था देखाएको र पटक पटक सुझाव दिँदा पनि अटेर गरेको भन्दै अनुगमन टोलीले मासु पसलमा सुधार नगरेकाले अब पनि अटेर गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ। नगरपालिका अनुगमन समितिका संयोजक राजकृष्ण गोराको नेतृत्वमा कमल विनायक क्षेत्रका विकास मिटपसमा बाध्यस्थल पर्याप्त सफा नभएको मासु खुला राखेर बिक्री गर्दा झिङ्गा भन्केको, धुलो परेको र फोहोर भएको सुधार्न निर्देशन समेत दिएको छ। त्यसैगरी देशका विभिन्न ठाउँमा यसरी मासु बेचेको पाइएमा कारवाही गर्न सक्ने समेत बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सांसद गगन थापाले पछिल्लो 3 वर्षमा भएका विकास निर्माणका कामबारे संसदमा बहसका लागि प्रधानमन्त्रीलाई निम्तो दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा चमत्कार भयो भने पनि राष्ट्रिय गौरव आयोजनाहरू वर्षौंदेखि थला परेको उनले बताएका छन्। मोडालिटी, स्रोत, कानुन लगायतका समस्या रहेको भन्दै उनले यसलाई बदल्न प्रधानमन्त्रीको नेतृत्व दिनुपर्ने बताएका छन्। तर प्रधानमन्त्री ओली उद्घाटन र शिलान्यासमा व्यस्त रहेको र यति धेरै विकास निर्माणको काम कहिले भएको थिएन, यो त चमत्कार भयो भनिरहेको उनले बताएका छन्। वास्तविकता के छ भन्ने थाहा नभएर वा ढाँट्ने बानी लागेर यसो भएको हो भन्दै थापाले अघि भने यो दुवै राष्ट्रका लागि हानिकारक छ। दर्शकवृन्द, विशेष गरी 3 वर्षमा के के भए संसदमा बहस गरौं भन्दै प्रधानमन्त्रीलाई गगन थापाले चुनौती दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले केन्द्रीय प्रयोगशालाले खाना योग्य भनी प्रमाणित गरेको 72,000 किलो चिनी आन्तरिक राजस्व कार्यालय पथलैयाले अखाद्य भन्दै नष्ट गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय जनकपुरको सिफारिसमा उक्त चिनी खाल्डो खनेर पुरिएको हो। नष्ट गरिएको चिनीको हालको बजार मूल्य 61,20,000 रुपियाँ भन्दा धेरै रहेको छ। खाद्य ऐन अनुसार प्रयोगका लागि योग्य नभएको खाद्यको रिपोर्टपछि चिनी नष्ट गरिएको आन्तरिक राजस्व कार्यालय पथलैयाका प्रमुख टंकप्रसाद पाण्डेले बताएका छन्। लिलामी गर्ने भन्ने के सोच थियो, तर अखाद्य भएपछि 1440 बोरा चिनी कार्यालय परिसरमा गाडियो भन्दै उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी केन्द्रीय प्रयोगशालाले खाना योग्य भनेको 72,000 किलो चिनी खाल्डोमा पुरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईहरुमा शेयर बजार सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज शेयर बजार नेप्से परिसूचकमा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन केही करेक्सन भएको बजार आज भने 2.74 अङ्क 0.10% वृद्धि भएको हो। आज नेप्से परिसूचक 2674.35 अङ्कमा पुगेर रोकिएको छ। आज कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 7 अर्ब रुपियाँ माथिको कारोबार भएकोमा आज भने 6 अर्ब 55 करोड 66 लाख रुपियाँ मात्रै भएको छ। आज बैंक, होटल र पर्यटन विकास बैंक, वित्त, लघुवित्त, जीवन बीमा र म्युचुअल फन्ड समूहका लगानीकर्ताले कमाएका छन् भने व्यापार, जलविद्युत, निर्जीवन बीमा, निर्माण तथा उत्पादन, अन्य र लगानी समूहका लगानीकर्ताले भने गुमाएका छन्। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स समेत आज घटेको छ। त्यसैगरी दर्शकबन्धु, कुन कम्पनीको सेयर मूल्य कति पुगेको छ र कुन कम्पनीको सेयर मूल्य घटेको छ यसबारेमा तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, मृत अवस्थामा भेटिएकी मुगु उत्तरी सोरु गाउँपालिका 8 की 9 वर्षीय लक्ष्मी चौलागाईको हत्यामा संलग्नलाई प्रहरीले सार्वजनिक गरेको छ। अभियुक्तले हल्ला हुने डरले बलात्कारपछि बलात्कार प्रयास गरेको र हत्या गरेको बयान प्रहरी समक्ष दिएका छन्। घटनाबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक चित्रबहादुर भट्टराईले लक्ष्मीको बलात्कार प्रयास गरिएको र बालिका चिच्याउँदा कराउँदा हल्ला हुने डरले हत्या गरेको प्रहरीको अनुसन्धानबाट देखिएको बताएका छन्। दर्शकबन्धु, विशेष गरी बलात्कार प्रयास गर्दा हल्ला हुने डरले मारे भन्दै लक्ष्मीको हत्यामा संलग्नले बयान दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संसदमा बहस गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका कांग्रेस सांसद गगन थापालाई सत्तारूढ नेकपा एमाले सांसद महेश बस्नेतले संसदको संख्या कति हो भन्ने सम्झाएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा प्रमुख विपक्षी कांग्रेसका सांसद थापाले केपी ओलीको नेतृत्वमा सरकार बनेपछि 3 वर्षमा के के भए त्यसमाथि सदनमै बहस गरौं भन्दै चुनौती दिएका थिए। कांग्रेस सांसद गगन थापाले जवाब फर्काउँदा एमाले सांसद महेश बस्नेतले अहिले रहेको सांसदको संख्या देखाएका हुन्। 2064 सालमा एमालेलाई जनताले 34 सिटमा सीमित गरिदिएका थिए। 2074को निर्वाचन जनताले कांग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 73 सिट छ। उनले भने, त्यसो हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल्ठ देखाउने साथीहरूलाई म भन्न चाहन्छु, यो बोकाको शैलीले दाइँ गरिँदैन, दाइँ गर्न गोरुकै शैली चाहिन्छ भन्दै उनले बताएका छन्। दर्शकबन्धु, विशेष गरी कांग्रेसले प्रधानमन्त्रीलाई च्यालेन्ज गर्न सुहाउँदैन भन्दै गगन थापालाई महेश बस्नेतले जवाफ दिएका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकबन्धु, गत वर्ष सिन्धुपाल्चोक, बागलुङ सहितका जिल्लामा गएको बाढी र पहिरोका कारण क्षति पुगेका घरको पुनर्निर्माणका लागि पहिलो किस्ताको रकम दिने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको विपद जोखिम न्यूनीकरणको राष्ट्रिय परिषद बैठकले पहिलो किस्ताको रकम दिने निर्णय गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलका अनुसार विपद व्यवस्थापन कोषमा रहेको रकम मध्ये 50 करोड रुपियाँबाट 3000 घर पुनर्निर्माणका लागि रकम दिने निर्णय भएको छ। दर्शकबन्धु, विशेष गरी बाढी पहिरोमा परेका घर पुनर्निर्माणका लागि 50 करोड दिने सरकारले निर्णय गरेको छ। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।